दर्शकबिन, कैलालीको धनगढीमा भर्खरै जन्मेको बच्चा एउटा झाडीमा फालेर त्यो बच्चालाई त्यो स्थानीयले देखेर जो उठाउँदाको दृश्य देख्दाखेरि म तीनचोटि भिडियो हेरेँ। म यस्तो भावुक भएँ कि त्यो बच्चाको त्यो फेसभरि कमिला, फेसभरि किरा र कमिला देख्दाखेरि यस्तो दया लाएर आयो दर्शकबिन। यस्तो पापिनी को पापिनी हो, भिडियो हेर्नु होला। ल हेर्नुहोस्, यो भिडियो हेर्नुहोस् पहिला, त्यसपछि कुरा गरौँला।
हेर त,
आमा कति राम्रो। आमा उठाउनु उठाउनु, आमा उठाउनु, आमा नि
ल्याउ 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 ल्याउ, उठाएर ल्याउ।
यस्तो पापीहरू पनि जन्मिन्छन्।
कति
आमा महान हुन्छन्, आमालाई पीडा त छ त्यो बच्चा जन्माएको, तर त्यो किन सोचेन उनले? हेर्नुहोस् त, एउटा जिउँदै बच्चा झाडीमा फाल्ने है, आफ्नो सुरुवालमा पोको पारेर बच्चा झाडीमा राख्दैछ।
जिउँदै बच्चा बिहान बिहान कसले फाल्यो?
त्यो स्थानीयले बिहानै स्थानीयले देखिसकेपछि उसलाई उद्धार, राम्रोसँग उद्धार पायो बिचरालाई। धरती हेर्न जन्मेको बच्चालाई त्यसरी जङ्गलमा लगेर फाल्ने कस्तो आमा होला भन्नुहोस् त दर्शकबिन, कति दया लागेन होला। यति हुर्किसकेको पेटमा यसरी बच्चा लिएर हिँड्नलाई, यसरी बच्चा बोकेर हिँडेर जन्म दिएको बच्चा त्यसरी झाडीमा फाल्ने यस्तो पापीहरूलाई त कारवाही हुनुपर्छ। किनभने एउटा होइन, एउटा धरती देख्न टेक्न जन्मेको बच्चा यसरी झाडीमा फालेर त्यो ज्यान लिने प्लानिङ गर्छ भने त्यस्तो आमालाई छोड्नुहुन्न दर्शकबिनहरू, त्यस्तो आमालाई छोड्नुहुन्न। किनभने एउटा मलाई यस्तो लाग्छ दर्शकबिनहरू, मैले के सोचेँ भन्दाखेरि कि त त्यो मान्छे बिहे नभएर यसरी पेट बोकेर बोयफ्रेन्डसँग सल्लाह नमिलेर फ्याँकेको हुनुपर्छ, कि बोयफ्रेन्डले पहिला जे जस्तो भयो जन्माउ तिम्रो र मेरो भनेर पेटमा हुर्किएको हुनसक्छ र पछि कुरा नमिल्दाखेरि त्यसरी फ्याँक्न सक्छ। तर जे जस्तो भए पनि एउटा आमा हो, एउटा बच्चा त्यति महिना कोखमा राखिसकेपछि जे जस्तो होस्, आफ्नो बोयफ्रेन्ड या बुढा होस् अथवा जे जोसुकै होस्, तर त्यो महिलाले जब त्यो बच्चालाई हुर्किँदा दिँदा बित्तिकै जन्म दिँदा पनि त्यो बच्चालाई राम्रोसँग जन्म दिए, तर त्यसरी जन्म दिइसकेको बच्चालाई त्यसरी राख्ने हो कि जङ्गलमा लगेर फाल्ने हो? यस्ता पापीहरू पनि छन् हेर्नुहोस् देशमा। आमा भनेको यस्तो आमा भन्ने शब्द यस्तो महान हो भन्छन् मान्छेले। कोही आमा भनेको यस्तो पापी पनि हुँदो रहेछ दर्शकबिन हेर्नुहोस् त, कोही आमाहरू यस्तो पापी पनि हुन्छन्। एउटा बच्चा जन्म दिएको बच्चालाई झाडीमा फाल्ने हो, त्यो बच्चाको अरूभन्दा अरूसँग केही मेरो लेनदेन केही छैन। तर त्यो बच्चाको मैले के देखेँ भन्दाखेरि त्यो बच्चा झाडीमा राख्दै गर्दाखेरि, आफ्नो सुरुवालमा राख्दाखेरि त्यो बच्चाको त्यो किराले त्यो कमिलाहरू त्यो फेसभरि कमिला र किरा देख्दाखेरि भर्खर जन्मेको बच्चा त अब हजुरलाई होइन त्यो अब फोहोरो कति थियो होला के थियो होला होइन त्यो अत्याधिक, तर त्यो त्यस्तोमा त्यो किरा लाग्ने स्वाभाविकै हो। तर त्यो पाप हेर्नुहोस् त, त्यो पाप गर्ने उसलाई त कसम होला, उसलाई त यस्तो म नजिक भेट्यो भने यस्तो झापड हान्थेँ कि होइन। त्यो बच्चाको लागि हेर्नु त, बच्चाको लागि योसम्म गर्ने एउटा बच्चा बिचरा भर्खर जन्मेको बच्चा, भर्खर जन्म दिएको बच्चा त्यसरी फाल्ने, त्यो सुरुवालको त्यो पुलिसले पनि प्रशासनले पनि त्यो सुरुवाल र त्यसको कपडाहरू धेरै मान्छेले त्यहाँ स्थानीयहरूले त्यसको पनि खोजी गर्नुपर्छ र उसलाई कडाभन्दा कडा कारवाही चाहिँ हुनुपर्छ। किनभने भर्खरको एउटा जन्म दिने बच्चा त्यसरी फालेर हिँड्न पाइँदैन। कि त जन्म नदिँदै थियो, आजभोलिको जमाना आधुनिक जमाना आइसकेको छ, तिमीलाई बच्चा बनाउनै छैन भने पेटमा हुर्किएर जन्म किन दियौ? अहिले आएर त्यो जन्मिसकेको बच्चालाई त्यसरी फालेर त्यो दृश्य, त्यो त दृश्य हेर्नुहोस् त, सामाजिक सञ्जालमा धेरैले देखिसक्नु भएको छ दर्शक यो भिडियो धेरैले देख्नु भएको छ। म एउटा छोरा मान्छे, तर यो दृश्य देख्दाखेरि मलाई 3-4 चोटि भिडियो हेरेँ, म यति भावुक बनायो त्यो बच्चाको अनुहारभरि त्यो कमिला किरा देख्दाखेरि यति भावुक बनायो। एउटा बच्चाको लागि बच्चा नहुँदाको आमा बाउलाई पीडा कस्तो हुन्छ भन्ने कुरा त त्यो आमा बाउ बच्चा नभएको मान्छेहरूलाई थाहा छ, तर बच्चा भइसकेको मान्छेहरूले पनि यो हरकत गरेर यो फाल्ने बच्चा त्यो जङ्गल जङ्गल फाल्ने हो। यस्तोलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ दर्शकबिन, किनभने यो एकदम गलत हो। यो चिजहरू गर्नु हुँदैन कि बच्चा बनाउँदै नबनाऊ, बनाइसकेपछि उसलाई हुर्क्याएर राम्रोसँग गर्न पनि सिक। सबैलाई भनेको होइन, जो यस्ता पापीहरू छन् देशमा, जो यस्तो पापीहरू पनि छन्, यस्तो पापीहरूलाई भगवान्ले पनि कहिल्यै पनि माफी नगर्नुन् कि यो भगवान्ले पनि देखिरहेको छ, भगवान्ले बनाएको, भगवान्ले यसरी सबै हात खुट्टा नाक मुख सही सलामत दिएको चिजलाई पनि उनीहरूले लगेर जङ्गलमा फ्याँक्छन् भने यस्तालाई कडाभन्दा कडा कारवाही हुनुपर्छ। दर्शकबिन, मैले सकभर यो अर्को पार्ट 2मा कहाँको रहेछ के रहेछ भन्ने कुराहरू पनि लिएर आउनेछु। भिडियो हेर्दै गर्नुहोला, भिडियो सबै माझ पुगोस्, सबैले सेयर गर्नुहोला, भिडियो सबै माझ पुगोस्, सबै नेपालीसँग पुगोस्। यस्ता आइन्दा कसैले पनि भुलेर पनि यस्ता गल्तीहरू नगरून्। त्यसैले लाइभ भिडियो सेयर गरेर सबैले भिडियो सेयर गर्नुहोला र कमेन्टमा पनि लेख्नुहोला, तपाईँहरूको प्रतिक्रिया दिन सक्नुहुन्छ। फेरि पनि यस्ता चिजहरू कसैले पनि नगरोस् भन्न चाहन्छु म चाहिँ।